नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सदनमा के रे के रे तिम्रा बाको शासन हो मान्दैन रे,
के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन, सभामुख राजसभाको सभापतिले कुनै बेला बोल्नु। के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालत?
यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन।
रासपाका दुई भाइ एक ठाउँमा आएर त्यसको कडा प्रतिवाद गरेका छन्।
अनि यो 35 वर्षमा को थियो? हो त्यो चाहिँ होला नि त अराजकता, खबरदारी चाहिँ अराजकता हो।
आफ्नै नागरिक नक्कली भुटानी शरणार्थी बनाएर बेचेकै होइन, गिरुबन्धु लुटिएकै होइन, टेरामक्स भएकै होइन,
भुटानी शरणार्थी बेचेकै होइन भन्न पर्यो, लुटिएकै होइन भन्न पर्यो, भएकै होइन भन्न पर्यो। दाइ र भाउजूहरूसँग अलि पौराणिक शब्द एउटा लिन मन लाग्यो, शरणागति हुनु चाहिँ अराजक हो। शरणागति, शरणागति, शरणागति कसलाई भन्छ भनौँ? शरणागति कसलाई भन्छ?
शरणार्थीको चर्चाका बेला
होइन होइन, शरणागति, शरणागति भन्ने चाहिँ
अरूको शरणमा गएर आफ्नो सबै सर्वस्व चढाएर आफ्नो गति छाड्नु होइन।
छाड्नु शरणागति हो, त्यो चाहिँ अराजकता हो।
यदि हाम्रो शैली अराजक हो भने कुर्सी भाँच्नेलाई के भन्नुहुन्छ होला उहाँहरू, माइक भाँच्नेलाई के भन्नुहुन्छ होला, मान्छे बेच्नेलाई के भन्नुहुन्छ होला, होइन, मान्छे बेच्नेलाई के भन्नुहुन्छ होला, टेरामक्स काण्ड गर्नेलाई, वाइट बडीलाई, सुडान घोटालालाई के भन्नुहुन्छ होला?
मान्यज्यू सुन्नुहोस् है, तपाईँलाई चाहिँ अलि यसको जवाब दिनुपर्छ।
35 वर्ष यो देश रामराज्य थियो भने जस्तो थियो, यहाँ भ्रष्टाचार कति पनि भएको थिएन, विकासको गति काँपो मार्या थियो, राज्य दोहन भएकै होइन, भ्यू टावर बनेकै होइन, किसानको अनुदान लुटिएकै होइन भनौँ कि।
त्यो सबै काण्डको लागि के शब्द राख्नु पर्ला?
सुत्ने बेलामा 5 मिनट एउटा ईश्वर छ भनेर सम्झिने, अर्को मर्न पर्छ भनेर सम्झिने, अनि हामीलाई गरे कटाक्ष सम्झिने क्या यो, अनि मतदाता छन् भनेर सम्झिने, जनता
अर्को मतदाता छ भनेर सम्झिनु, हो जनता छ भनेर।
जसले यहाँसम्म पुर्याइदिए।
मतदाता छन् भनेर, ईश्वर छ, मतदाता जनता छन् होइन। यिनीहरूको काण्ड झन् आन्दोलन, हामी आन्दोलनरत हुँदा हुँदै झन् आन्दोलनकै दौरानमा झन् विभिन्न काण्डहरू आएको छन्। यी गर्ने के होला हौ मनिष यिनीहरूलाई?
उहाँकै प्रश्न भारी भइरहेको थियो। अर्को
दुवैजना मान्यज्यूले नै प्रश्न गर्दै आउनु भएको छ।
होइन होइन होइन, त्यही त भने होइन। भन्नुहोस् त, एयरपोर्ट काफिला क्यों लुटा भनेर प्रश्न गरिँदैछ, हामी प्रश्न उठाइराखेका छौँ, यत्रो दिनदेखि आन्दोलनमा छौँ।
काफिला क्यों लुटा भनेर यता प्रश्न गरिँदैछ।
त्यहाँको सेटिङ जस्ताको तस्तै छ, एयरपोर्टमा सेटिङ चलिराखेको छ। लिचीबारी यही बेला आयो, लिचीबारी पनि काण्ड यही बेला आयो होइन, अर्को त्यो सरुवा काण्ड यही बेला आएको छ, यताको यो विधेयकको काण्ड यही बेला आएको छ होइन। यो यिनीहरूलाई गर्ने चाहिँ के होला हौ मनिष?
तपाईँले सोध्नु भएको कडा प्रश्न जुन थियो त्यसमा मलाई जवाफ दिनको लागि साथी सघाउन आयो होला भनेर भनेको त झन् प्रश्न सोध्न आयो रहेछ।
काफिला चाहिँ क्यों लुटा भन्ने खालको
त्यही भने
भएभरको शक्ति, चेत, सचेत भूमिका, जिम्मेवारी सबै सीमित कहाँ भएको छ? रासोपाको खेदो खन्ने, होइन?
किन धम्क्या, किन थर्क्या, कस्तो कुरा, किन धम्क्या, किन थर्क्या, किन थर्किनुपर्छ?
गाली गर्नु पऱ्यो तपाईँहरूले, गाली गर्ने जाने
गाली गर्ने जाने, किन गाली गरे नि त सोध्नु थाहा होला नि त। प्रतिपक्षसँग डरै छैन, डर भएको भए यस्तो हुँदै हुँदैन। भर छैन, मतदाताले कहाँ भोट हाल्छन् भन्ने भर छैन, डर न भर भने
छैन।
भएको बाँकी समय लुटिहालौँ।
चाहिँ बाँकी लुटिहालौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
आज सङ्घीय प्रतिनिधि सभाको भित्रको बैठक र त्यस पछाडि बाहिर माननीयज्यूहरूले दिएको अभिव्यक्तिले यति बेला सबैको ध्यान तानेको छ। रवि लामिछानेले टेलिभिजनको एउटा कार्यक्रममा भनेको शब्दलाई 10 पटक सोचेर नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सदनमा आज के रे के रे तिम्रा बाको शासन हो मान्दैन रे भन्ने विषयलाई जसरी उहाँले उठाउनु भयो त्यसको काउन्टर जवाब संसद बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय दुईजना सांसदहरू जसरी कङ्ग्रेसभित्र दुईजना महामन्त्री साथसाथमा रहन्थे त्यसै गरी रासपाका दुई भाइ एक ठाउँमा आएर त्यसको कडा प्रतिवाद गरेका छन्, कडा जवाब फर्काएका छन्। आजको यो विशेष एक्सक्लुसिभ अन्तर्वार्तामा हामी त्यो देखाउँदैछौँ। दुईजना रासपाका माननीय सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा, यसै गरी अर्का सांसद माननीय हरि ढकालले विश्वप्रकाश शर्माले सदनभित्र बोलेका कुराको यसरी कटाक्ष र भण्डाफोर गरेका छन्। अबको क्रममा हामी देखाउनेछौँ उहाँहरूसँग गरेको यो कुराकानी र उहाँहरूले विश्वप्रकाश शर्मालाई मुखभरि दिएको यो जवाफ अबका क्रममा सुन्नेछौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद हजुर, धन्यवाद।
आज सदनमा यहाँले फेरि यो विषयलाई जबरजस्त रूपमा उठाउनु भएको छ। कुलिङ पिरियडको विषयमा जसरी सभापतिले यदि म दोषी देखिए, यदि मेरो नाम किटान भयो, म राजीनामा दिन तयार छु भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। त्यो किटान नाम किटान गरिएन, तर तपाईँहरू राजीनामा माग्नुपर्ने निष्कर्षमा निक्लिनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसो हेर्नुहोस्, तपाईँले हामीले बुझ्नुपर्ने प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री भनेपछि हामीले केपी शर्मा ओली भनिरहनु पर्छ र? अहिले जिम्मेवारीमा त उही हो होइन, नाम टिके पनि पद उहाँको भनेपछि त हामीले बुझिहाल्छौँ होइन। सामान्य राष्ट्रपति भनेपछि नाम लिइरहनु पर्दैन, अहिले जो राष्ट्रपति हुनुहुन्छ उही हो, अथवा के हुन्छ पूर्व राष्ट्रपति भनिन्छ। त्यसैले उहाँको नाम नतोके पनि त्यहाँ पद तोकिएको छ, सभापति जिम्मेवार, नैतिक जिम्मेवारी भन्ने कुरा। सचिव र सभापति भनेपछि सम्बन्धित समितिको सभापति, सम्बन्धित समितिको सचिव नै त्यसलाई स्पष्ट रूपमा बुझिनेछ होइन। त्यसैले गर्दाखेरि यहाँ त अब जीवी राईले लिएर आएको पैसाको जिम्मेवारी रवि लामिछानेले लिइदिनु पर्ने होइन, नैतिकता चाहिँ त्यहाँ उहाँहरूले हामीबाट अपेक्षा गर्नुभयो र प्रतिशोधले विभिन्न जोडबल गरेर थुनेरै छाड्नुभयो होइन।
नैतिकता,
अनि उहाँको नैतिकताको जिम्मेवारी वा त्यो प्रमाणित गर्नुपर्ने बेला भएपछि चाहिँ विभिन्न बहानाबाजी होइन, नैतिकता उहाँलाई किन त्यो पद किन छोड्न अप्ठ्यारो लागेको, गाडी नभएर हो भनेपछि हामी चन्दा उठाएर गाडी किनिदिउँला बरु होइन। उहाँलाई सुरक्षा गार्ड चाहिएको हो, त्यो पनि तलबमा होइन।
ए गाडी किनिदिन तयार हुनुहुन्छ यदि गाडी छुट्छ भने,
होइन, नैतिकता देखाउनुहुन्छ भने होइन, यदि गाडीकै कारण नैतिकता देखाउन अप्ठ्यारो परेको हो वा सुरक्षा गार्डको कारण अप्ठ्यारो परेको हो भने चाहिँ त्यो कुराहरूमा हामी विचार गर्न सक्छौँ, उहाँलाई सहयोग गरौँला, तर नैतिकता देखाउनुहोस्।
गाडी छुट्छ भन्ने डर छ भने
र अर्को कुरा हेर्नुहोस्, हामीले विभिन्न मुद्दाहरू सदनमा उठाउँदै गर्दाखेरि सत्ता पक्ष, गठबन्धन र गठबन्धनका विभिन्न नेताहरूले गर्ने यस्तो कमी कमजोरीहरूले हामीलाई थप राजनीतिक मुद्दा दिइराखेको छ। तर हामीलाई थप राजनीतिक मुद्दा दिइराखेको छ भनेर हामी हौसिने होइन, किनकि देशमा कन्फिडेन्स डाउन भइराखेको छ, देशप्रतिको मान्छेको भावना कमजोर हुँदैछ। त्यसैले गर्दा उहाँहरूलाई हामी अनुरोध गर्छौँ कि राजनीतिक धरातल तपाईँ यदि यथावत राखिरहन चाहनुहुन्छ, तपाईँको राजनीतिक यात्रा उमेर हद अनुसार अझै धेरै बाँकी छ, त्यसैले गर्दा त्यो सबै यात्रालाई सम्झेर तपाईँ अहिले नैतिकता देखाउनु
भनेको त्यो कुर्सीमा बस्न अब भने उचित छैन।
छैन।
रासपाको सिधा निष्कर्ष हो, त्यो कुर्सी छोडिदिनुहोस्।
त्यति हो हाम्रो बटम लाइन, सिङ्गल स्टेटमेन्ट, एउटा अभिव्यक्ति स्पष्ट रूपमा सपाट रूपमा के हो भने माननीय रामहरि खतिवडाज्यूले राज्य व्यवस्था समितिबाट राजीनामा दिनुपर्छ र त्यसको आधार उहाँको नैतिक राजनीतिक अभ्यास छ भने उहाँले राजीनामा दिनुपर्छ। यस्तो अग्लो उभिएर अरूलाई चाहिँ नैतिकताको कुरा सोध्ने मान्ने होइन, अनि आफ्नो पालोमा चाहिँ त्यो नगर्ने।
मनिष, यो एउटा हामी सदनमा आन्दोलन छौँ, आन्दोलनरत छौँ।
हामीसँग हरि ढकाल मान्यज्यू पनि सँगै आउनु भएको छ।
यिनीहरूको काण्ड झन् आन्दोलन, हामी आन्दोलनरत हुँदा हुँदै झन् आन्दोलनकै दौरानमा झन् विभिन्न काण्डहरू आएको छन्। यी गर्ने के होला हौ मनिष यिनीहरूलाई?
उहाँकै प्रश्न भारी भइरहेको थियो अर्को
दुवैजना मान्यज्यूले नै प्रश्न गर्दै आउनु भएको छ।
होइन होइन होइन, त्यही त भने होइन। भन्नुहोस् त, एयरपोर्ट काफिला क्यों लुटा भनेर प्रश्न गरिँदैछ, हामी प्रश्न उठाइराखेका छौँ, यत्रो दिनदेखि आन्दोलनमा छौँ।
काफिला क्यों लुटा भनेर यता प्रश्न गरिँदैछ।
त्यहाँको सेटिङ जस्ताको तस्तै छ, एयरपोर्टमा सेटिङ चलिराखेको छ। लिचीबारी यही बेला आयो, लिचीबारी पनि काण्ड यही बेला आयो होइन, अर्को त्यो सरुवा काण्ड यही बेला आएको छ, यताको यो विधेयकको काण्ड यही बेला आएको छ होइन। यो यिनीहरूलाई गर्ने चाहिँ के होला हौ मनिष?
यो प्रश्न मान्यज्यू, म तपाईँसँग कुरा गर्दै थिएँ, मान्यज्यू हरि ढकालले प्रश्न गर्नुभएको छ यहाँलाई पनि।
होइन, मैले तपाईँले सोध्नु भएको कडा प्रश्न जुन थियो त्यसमा मलाई जवाफ दिनको लागि साथी सघाउन आयो होला भनेर भनेको त झन् प्रश्न सोध्न आएछ।
यो काफिला चाहिँ क्यों लुटा भन्ने खालको
त्यही भने होइन, अलिकति
होइन, त्यो
होइन, त्यो नयाँ सायरी चाहियो जस्तो छ।
हरिजीले सोध्नु भएको प्रश्न नै जटिल प्रश्न हो होइन। यति हुँदै गर्दाखेरि जनतासँग, मतसँग, लोकतन्त्रसँग, यो पद्धतिसँग डर नभएको हो उहाँहरूलाई, सम्भवतः त्यस्तै छ होइन। गठबन्धन बनाएरै हामी टिकेर बस्छौँ। अस्ति राजेन्द्र लिङ्गदेलले भन्नुभएको कुरा मलाई मन परेको थियो, मानौ कि भ्रष्टाचार गर्ने टेन्डर परेको छ होइन, टेन्डर परेको छ उहाँहरूलाई, गठबन्धनलाई जे पनि गर्न पाइन्छ होइन, कसले के गर्छ ल हेरौँ भनेर।
टेन्डर खोल्दैछ,
तर अबको 29 महिनापछि सम्भवतः त निर्वाचन हुँदैछ नि, सङ्घीय निर्वाचन, स्थानीय निर्वाचन 19 महिनापछि हुँदैछ। भनेपछि उहाँहरूलाई मतदातादेखि डर लाग्दैन क्यारे, जेसुकै गर्न पाउँछौँ हामी भनेर
मतदाताको डर छैन।
यसमा त अझ मलाई थप कस्तो लागेको छ भने हाम्रो पार्टी सभापतिले कतै भन्नुभएको थियो नि एकपल्ट, अन्तिम भोज हो भनेर।
त्यसरी हेर्छु म।
डर न भर, डर न भर।
अन्तिम बोझ
यता प्रतिपक्षसँग डरै छैन, डर भएको भए यस्तो हुँदै हुँदैन। भर छैन, मतदाताले कहाँ भोट हाल्छन् भन्ने भर छैन।
छैन।
डर न भर भने चाहिँ बाँकी लुटिहालौँ, डर न
भएको बाँकी समय लुटिहालौँ।
जस्तो अब मनिषज्यू, मान्यज्यू, जस्तो हरि ढकालज्यूले यहाँलाई प्रश्न गरिरहनु भएको थियो, अब चाहिँ के गर्ने होला, अब के गर्ने तयारीमा हुनुहुन्छ?
भर नै होला नि त।
जस्तो उहाँले चाहिँ प्रश्न उठाउनु भएको थियो, के गर्ने चाहिँ तयारीमा हुनुहुन्छ?
त्यो यसो गर्नु न, त्यो प्रश्न तपाईँले उहाँलाई सोधिदिनु न। अब
मान्यज्यू, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, अब के गर्ने तयारीमा हुनुहुन्छ?
जनाआवाज बोल्ने नै हो। विरोधका शैलीहरू अथवा आन्दोलनका शैलीहरू कस्तो भन्दा अपेक्षा उनीहरूले भड्काउन खोजेका छन् नि त कतिपय सन्दर्भमा, त्यो भड्काउन खोज्ने अपेक्षा उहाँहरूको पुरा हुँदैन। तर आम नागरिकका मुद्दा, यो व्यथितिको अहिले चलेको यो श्रृङ्खलाको चाहिँ भण्डाफोर हाम्रो शैलीसँग, हाम्रो सङ्ख्याले र हाम्रोले बुत्ताले भ्याएसम्म गर्नु यति नै हो।
72-73 दिन भयो झन्डै, अझ भ्याउने अवस्था रहेन, किन मान्यज्यू? अब मैले पनि तपाईँलाई सोधेँ,
मैले अहिले नै भनेँ नि तपाईँलाई, डर न भर, यसको निष्कर्ष त्यही निकालेँ मैले चाहिँ, डर पनि छैन भर पनि छैन।
भर पनि छैन।
अर्को कुरा हेर्नुहोस्, तपाईँहरूको माध्यमले गर्दा हामीले विभिन्न ठाउँमा सञ्चार माध्यमको प्रयोगले होइन हामीले यो कुराहरू छलफल गर्न पाइराखेको छौँ, चर्चा गर्न पाइराखेको छौँ, सबै करदाता, मतदाता, नागरिक जनतालाई सूचित गर्न पाइराखेको छौँ। त्यसैले अब अर्को प्रहार तपाईँहरूमाथिको तयारी हुँदैछ नि त होइन। सिडिओलाई सञ्चारको कन्ट्रोल जिम्मेवार दिने होइन, सिडिओको विवेकले जे सोध्छ त्यो अनुसार गर्ने भनेको अब हाम्रो आवाज कमजोर बनाउनलाई तपाईँहरूको माध्यममा नियन्त्रण गर्दैछ नि होइन।
सिडिओलाई अब जिम्मेवारी दिन मन लागे दिने,
सो त्यसैले गर्दाखेरि अब सदनमा बोल्ने, सदनमा छैन, यसको पक्षमा भएको भए मैले अहिले प्रसङ्गै निकाल्दैन थिएँ नि, म चुप लाएर बस्थेँ होइन।
राजसभा यसको पक्षमा छ कि छैन? यो बोल्छ कि बोल्दैन राजसभा? राजसभा
मैले यो प्रसङ्ग निकाल्ने कारण नै यो गलत हो भन्ने।
अर्को चिज, फेरि अर्को चिज कस्तो छ भने, डर कस्तो भने, डर चाहिँ कहाँ छ भन्दा हामीले पाएका छौँ 2 मिनट, आकस्मिकको 2 मिनट, त्यो 2 मिनटलाई प्रतिवाद गर्नको लागि हेर्नुहोस् त विशेष समय खर्च भएको, त्यो चाहिँ याद गर्नु न। हामीले पाएको 2 मिनटलाई आकस्मिकमा पनि उहाँहरूले बोलेर त्यही प्रतिवाद गरिरहनु भएको छ हो। त्यस पछाडि लाइन लाएर विशेष समयमा पनि के छ, त्यो 2 मिनटको प्रतिवाद गरिरहनु भएको छ,
त्यो 2 मिनट पनि पुरा छैन।
त्यो पनि छैन।
अहिले तपाईँले हेर्नुभयो भने गठबन्धन र गठबन्धनका सबै नेताहरूको पुरै राजनीतिक चेत र राजनीतिक जिम्मेवारी र राजनीतिक भूमिका, चेत, जिम्मेवारी र भूमिका सबै कुरा भनेको रासोपाको खेदो खन्ने यतिमै सीमित छ होइन। नेपाली कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माज्यूले त्यत्रो लामो समय रासोपाको खेदो खनेर आफ्नो राजनीतिक धरातल किन कमजोर गर्दै हुनुहुन्छ? कि उहाँको अरू होइन
उहाँले आज मात्रै 3वटा अबाट मुक्त हुनका लागि राजसभालाई अनुरोध गर्छु भनेर भन्नुभएको छ।
हो होइन। अब उहाँलाई चाहिँ यो तपाईँ भ्रष्टाचारबाट, कुशासनबाट र त्यो गर्ने नेतृत्वबाट, गठबन्धनबाट यदि साँच्चीकै तपाईँलाई लाग्छ कि तपाईँको राजनीतिक भविष्य बाँकी छ होइन, र तपाईँ सफल राजनीतिज्ञ हुन चाहनुहुन्छ र त्यो चाहना बाँकी छ भने होइन, युवा नेता त अब त्यो भनिने हो होइन, 55 वर्षकोलाई भनिँदैन जेनरली, कानुनले पनि 40 वर्षभन्दा धेरैलाई भनिँदैन।
युवा नेता भन्नुहुन्छ भने अझ
अन्तर्राष्ट्रिय युवा दिवस आउँदैछ अब 5 दिनपछि होइन, उहाँहरूलाई त्यो परिभाषा पढ्न अनुरोध गर्दछु कि आफूले आफूलाई युवा भन्दैमा हुँदैन। यदि भन्दैमा हुन्थ्यो भने त तपाईँ राष्ट्रिय युवा नीति किन बनाउनु भएको होइन, राष्ट्रिय युवा नीतिमा 40 वर्ष किन लेख्नु भएको? त्यसैले गर्दाखेरि अब त्यति धरी कुरामा उहाँहरूको त्यत्रो राजनीतिक धरातल अहिले आएर भएभरको शक्ति, चेत, सचेत, भूमिका, जिम्मेवारी सबै सीमित कहाँ भएको छ? रासोपाको खेदो खन्ने होइन। तर उहाँहरूलाई म एउटा कुरा,
उहाँले आज यो अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुनुहोस् राजसभाका मित्रहरूलाई भन्न चाहन्छु भनेर सदनबाट भन्नुभएको छ।
त्यो त्यो सब हामीले होइन हामीले देखेको अराजकता के हो भने नि, यो 35 वर्ष एउटा चिज गरौँ, एउटा बहस गरौँ, उसो भए अगाडि बसेर बहस गरौँ।
यो 3वटा अबाट कहिले मुक्त हुने अब?
के 35 वर्ष यो देश राम राज्य थियो भने जस्तो थियो, यहाँ भ्रष्टाचार कति पनि भएको थिएन, विकासको गति काँपो मार्या थियो, राज्य दोहन भएकै होइन, भ्युटावर बनेकै होइन, किसानको अनुदान लुटिएकै होइन भनौँ कि भनौँ होइन। अनि यो 35 वर्षमा को थियो हो? त्यो चाहिँ होला नि त अराजकता, खबरदारी चाहिँ अराजकता हो।
आफ्नै नागरिक नक्कली भुटानी शरणार्थी बनाएर बेचेकै होइन, होइन, गिरुबन्धु लुटिएकै होइन, टेरामक्स भएकै होइन, होइन, त्यो भन्न सक्नुहुन्छ उहाँले?
भुटानी शरणार्थी बेचेकै होइन भन्न पर्यो, लुटिएकै होइन भन्न पर्यो, भएकै होइन भन्न पर्यो। अनि त्यो चाहिँ यो त्यो के यसो भन्न पर्यो, यो बिचमा ती काण्ड मचाउनेहरू चाहिँ यिनै दलका होइनन्, हाम्रा दलमा हामीसँग सम्बन्धित दलका होइनन्
प्रमाणित गर्न सक्नुहुन्छ होइन?
त्यो तार्किक भएन रे, त्यो अडान तपाईँहरूको तर्कमा गएन रे, अतार्किक भयो, अराजक सँगसँगै भयो।
भन्न सक्नुहुन्छ होइन? होइन। अनि त्यो आवाज बोलिदिनुहुन्छ, त्यो के होइन भने नि, के होइन भने नि, दाइ र भाउजूहरूसँग अलि पौराणिक शब्द एउटा लिन मन लाग्यो, शरणागति हुनु चाहिँ अराजक हो। शरणागति, शरणागति, शरणागति कसलाई भन्छ भनौँ?
शरणागति
शरणागति कसलाई भन्छ?
शरणार्थीको चर्चा गर्नेला
होइन होइन, शरणागति, शरणागति भन्ने चाहिँ
अरूको शरणमा गएर आफ्नो सबै सर्वस्व चढाएर आफ्नो गति छाड्नु होइन
छाड्नु शरणागति हो, त्यो चाहिँ अराजकता हो।
मान्यज्यू ठ्याक्कै जस्तो अब मनिषज्यू अन्तिममा छौँ, अहिले गजबको यो प्रसङ्ग पनि निस्कियो। यहाँको प्रश्न केही छ मान्य हरि ढकालज्यूलाई? जस्तो यहाँ रूपन्देहीबाट आउनुभयो सँगै होइन, त्यहाँ रूपन्देहीमा रवि लामिछानेज्यूलाई भेट्नु पनि भयो, संसद दलको बैठक बस्नुभयो, यो चाहिँ यो विषयमा के के छलफल छ, के कुराकानी गरिरहनु भएको छ, अहिले के छ?
होइन। आज कङ्ग्रेस महामन्त्रीले भन्नुभएको अराजकता, अतार्किक, यो सबै अ भन्नुभयो नि होइन, तिनवटा।
तिनवटा हो
यदि हाम्रो शैली अराजक हो भने कुर्सी भाँच्नेलाई के भन्नुहुन्छ होला उहाँहरू, माइक भाँच्नेलाई के भन्नुहुन्छ होला, मान्छे बेच्नेलाई के भन्नुहुन्छ होला होइन, मान्छे बेच्नेलाई के भन्नुहुन्छ होला, टेरामक्स काण्ड गर्नेलाई, वाइट बडीलाई, सुडान घोटालालाई के भन्नुहुन्छ होला।
मान्यज्यू, सुन्नुहोस् है, तपाईँलाई चाहिँ अहिले यसको जवाब दिनुपर्छ।
यदि हाम्रो प्रस्तुतिलाई होइन त्यो अराजक भन्नुहुन्छ भने शब्दकोशमा त्यो सबै काण्डको लागि के शब्द राख्नु पर्ला?
त्यो चाहिँ यसलाई चाहिँ म यसरी भनौँ, उहाँहरूले जे कटाक्ष गर्नुहुन्छ, जे भन्नुहुन्छ नि, सुत्ने बेलामा 5 मिनट एउटा ईश्वर छ भनेर सम्झिने, अर्को मर्नुपर्छ भनेर सम्झिने, अनि हामीलाई गरे कटाक्ष सम्झिने क्या यो,
मान्यज्यू
अर्को मतदाता छ भनेर सम्झ, जनता छ भनेर।
अनि मतदाता छन् भनेर सम्झिने, जनता मतदाता छन् भनेर, ईश्वर छ, मतदाता जनता छन् होइन, मर्नुपर्छ नि त, मर्नुपर्छ भनेर सम्झिने, यति 3-4 चिज सम्झेर निदाउनु अगाडि, सुत्नु अगाडि यति सम्झिनु भयो भने त्यो आत्मामा हरि भन्ने हुन्छ, त्यो हरि बोल्छ।
जसले यहाँसम्म पुर्याइदिए हरि बोल्छ। रवि लामिछानेज्यूलाई जस्तो मनिषी मान्यज्यू भेटेर आउनुभयो, उहाँको जुन ऊर्जा यहाँले देख्नुभयो, यहाँले भनिरहनु भएको थियो उहाँले म थाकेको छैन, गलेको छैन, तपाईँहरू नथाक्नुहोस्। यो बाहिर हेर्दा पनि सधैँ मुस्कान पनि देखिन्छ यहाँहरूको, हाँसी खुसी सँगै आउने, अहिले उहाँ आउनुभयो, प्रश्न सोधिरहनु भएको छ, यो खालको यो आत्मीयता अझ हामी भनौँ न पुराना दलमा त्यो अलिक कम देख्छौँ। उहाँको त्यो पछिल्लो अवस्था कस्तो पाउनुभयो? अझ
हेर्नुहोस्, पुरानो दल हामी जस्तो किन हाँस्न सक्दैन भने एउटा कुरा उहाँहरू फरक अपेक्षा बोकेर हिँड्नुहुन्छ होइन, पद पाएर पनि लाभको लागि हिँड्नुहुन्छ एउटा कुरा। अर्को कुरा अस्वाभाविक राजनीतिक अभ्यासको दबाब उहाँको नेतृत्वबाट छ होइन, हामीलाई छैन, हाम्रो भूमिका छैन।
दबाब,
हाम्रो भूमिका जे लेखिएको छ नि, एउटा सांसदले गर्नुपर्ने के हो भनेर जुन किताबमा लेखिएको छ वा पूर्वजहरूले लेखेर जानुभएको छ, त्यो भूमिका नै निर्वाह गर्नु भनेर हाम्रो नेतृत्वबाट निर्देशन हो होइन। यसलाई ठोक्नु, उसलाई गर्नु, यो गर्नु, ऊ गर्नु होइन, त्यो केही छैन हामीलाई।
यसलाई बचाउनु
त्यो एउटा कुराले गर्दा हामीलाई के गर्नुपर्छ, के बोल्नुपर्छ भन्ने कुरा हामीलाई थाहा भएकोले गर्दा हामीमा दबाब छैन, तनाव छैन होइन। त्यसैले गर्दा हामी हाँस्न सकिरहेको छौँ।
अर्को पनि छ, मलाई के लाग्छ भने जस्तै हामी जति छौँ पार्टीमा जति आबद्ध भएको छौँ, त्यो अस्वस्थ प्रतिस्पर्धा हुन्छ नि, आन्तरिक अस्वस्थ प्रतिस्पर्धा छैन, ठ्याक्कै छैन।
छैन,
जस्तो मलाई के अनुभूति हुन्छ भने मनिष बन्नु भने म बन्नु हो, हरि बन्नु भने मनिष बन्नु हो, सुमना बन्नु भने को बन्नु, एकदमै त्यसमा जस्तो तपाईँले एउटा चिज याद गर्दा हुन्छ नि, हाम्रो मन्त्रीमण्डल, हाम्रो मन्त्रीमा जाँदाखेरिको असन्तुष्टिका आवाज काहीँ कतै सिस्रिक्क सुन्नुभयो, कहीँ पनि त सुन्नु भएन।
जो जति पनि बाहिर आउँछ नि मान्यज्यू,
यो विगतका मन्त्रीमण्डल बन्दै गर्दा ती दलहरूमा भोलिपल्टैबाट देखिन्थ्यो नि त। छैन, हामीले के जानेका छौँ, के बुझेका छौँ भने यो अहिलेको अवसर हाम्रा लागि, हामीले पाएको पदको त्यो भूमिका नै हाम्रा लागि काफी छ। आउने अवसरहरूको लागि अस्वस्थ प्रतिस्पर्धा छैन, हामीसँग पर्याप्त के छ।
कहिले काहीँ समाचार आउँछ नि, सुमनाजीहरू आउनु भएन हस्ताक्षरमा, तोसीमा कार्कीहरू आउनु भएन, हरि ढकाल दौडेको दौडे, मनिष झा चाहिँ दौडेको दौडे भन्ने खालका समाचार जो बाहिर आइरहन्छन् नि।
एकछिन एकछिन एकछिन, म जो होइन समाचार आउनु होइन होइन समाचार त्यसको लागि धेरै धन्यवाद। आउन समाचार छोड्यो भनेदेखि त हराइहालिन्छ नि हामी, त्यसका लागि समाचार त लिएर आइदिइराख्नुहुन्छ। त्यो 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 अनौठो चिज होइन। अनौपचारिकता छ हामीमा, हार्दिकता छ, अनि एउटा स्पिड, दौडिने स्पिड सँगै छ, मेहनत गर्न सँगै गरिरहेछ। यसले गर्दाखेरि त्यो अस्वस्थ प्रतिस्पर्धा नभएर होला यो।
हस्, धेरै धेरै धन्यवाद। हस् मान्यज्यू, हस्।
धन्यवाद।
कस्तो भन्दा चरित्र कस्तो देखिया छ भने नि, हामीलाई 2 मिनट हो नि हामीले आकस्मिकमा पाउने, आज 72 दिन भयो, विशेष गरेर अनुनय विनय गरेर पाएको त्यो 2 मिनटलाई प्रतिवाद कतिजनाले गरेका छन् सदनमा, कति मिनट लगाएका छन्, खर्च्याएका छन् प्रतिवाद गर्न भन्नुहोस् त।
त्यो पनि विशेष गरेर
विशेष समयमा हामीलाई नै खेदो छ, भाका सुन्ने समय हामीलाई नै, हाम्रा 2 मिनटलाई, हामीले बोलेको 2 मिनटलाई, हाम्रा 2 मिनटका धारणालाई लगभग लगभग घन्टौँ खर्च गरिएको छ। यो के हो? यो तपाईँहरूको माध्यमले, तपाईँहरूको माध्यमबाट आम नागरिकमा पुगेको त्यो 2 मिनटको लाई पनि प्रतिवाद गर्नलाई त्यति त्यहाँ सदनभित्र लाग्न परेको छ।
अनि हामी बोल्दै गरेका चिज तपाईँहरूले आम नागरिकमा पुर्याउने र सरकारको यो व्यतिथिको खबरदारी गर्ने चिजमा सरकार झस्केको हो, डराएको। यसमा तपाईँहरू नडराउनु होला, हामी तपाईँहरूको पक्षमा छौँ।
भनेको त्यतिखेर भनिन्थ्यो ज्ञानेन्द्र सरकार चाहिँ बडो निरङ्कुश थिए अरे, प्रहरी प्रशासन आर्मीले लिएर आएर चाहिँ बन्दुकै तेर्साएर चाहिँ सम्पादकलाई आफ्नो बन्दुकको नालमा चाहिँ समाचार लेख्न लाउँथे अरे। अब यति बेला दुई तिहाईको सरकारले पनि त्यही प्रवृत्ति या त्योभन्दा अलिकति बढी गर्न खोजेको हो।
लिचीबारीमा घुस माग्यो भनेर तपाईँहरूले भनिदिनुहुन्छ, अडियो तपाईँहरूले सुनाइदिनुहुन्छ, घुस के अरे सरुवाको, गिरिबन्धुको कुरा उठाउठाइ गर्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बेचैन झालाई बोल्न बन्दी गरायो, कसले बन्द गर्यो भनेर तपाईँहरूले प्रश्न गरिदिनुहुन्छ।
मिडियाको कामै त्यही हो नि मान्यज्यू,
होइन, त्यही त होइन, त्यही त म जोड्दै त छु। अनि त्यस पछाडि यहाँ यो यस्तो जात्रा राज्य व्यवस्था समितिमा देख्नु भयो भने त्यो जात्रा कानुन बन्ने सन्दर्भमा के खेलो, त्यो खेलो तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ। अनि यस्तो गर्न पाइन्छ र यो देशमा भन्न खोज्या त्यही त होला नि, त्यही त भन्न खोज्या होला नि,
मान्छेका त्रुटि भन्न पाइँदैन। यदि यो नभएको भए
हामीले समाचार सत्य तथ्य देखाउन पाएन,
होइन? हो पाएन होइन, तपाईँहरू त यसको यो चुप लाग्दिनु पर्छ, यही भन्न खोज्या होला नि त।
झोला बोकिदिनु पर्यो,
झोला बोकिदिनु पर्यो,
होइन, मानवीय त्रुटि भनेर हामीले पनि माफी।
मानवीय त्रुटि, कम्प्युटरको त्रुटि, के को त्रुटि, आकाशको त्रुटि,
एआई भनिदिनु पर्यो,
खाजा खाँदाखेरिको समय
हावाको त्रुटि, खाजा खाने बेलाको त्रुटि, एआईको त्रुटि भनिदिनु पर्ने होला, के भनिदिनु पर्ने होला।
एआई भनिदिनु पर्यो।
त्यसो गर्नुहोस् त भोलिबाट, अनि यो चिज हुँदैन। तर यो तपाईँहरूले गर्नुहुन्न, म विश्वास छु तपाईँहरूप्रति, म विश्वास लाग्छ।
ठाउँ ठाउँमा आउन थाल्यो
होइन, अब के हाम्रो सञ्चार गृहमा चाहिँ प्रहरी प्रशासनले बुट बजार्दै आउन पाउने हो?
दिँदैनौँ, हामी पनि छौँ यहाँ जिउँदै, के कुरा गर्नुभयो होला, दिँदैनौँ भने क्या।
लोकतन्त्रको लागि लडेको भन्छन्, लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि त्यत्रो व्यक्तिले शहादत दिएको।
देखियो त 35 वर्ष देखियो त लोकतन्त्रको लागि लडाइँहरूले गरेको व्यवहार शैली चरित्र देखिया छैन र? देखियो त, देखियो नि।
भनेको तपाईँहरूले यो जुन आउँदैछ यसका लागि प्रतिवाद गर्नुहुन्छ, यो आउनै नदिनेमा।
प्रतिवाद गर्छौँ। हाम्रो बुत्ताले भ्याएअनुसार, हाम्रो सङ्ख्याको बुत्ताले भ्याएअनुसार यो हामी मान्दैनौँ।
माने बडो विडम्बना। हामीले भर्खर सञ्चार मन्त्रीलाई पनि सोध्यौँ, सञ्चार मन्त्रीले के भन्छन् भने माने मान नमाने घिच, तपाईँहरूले मान्नै पर्छ, तपाईँहरूले दर्ता हुनैपर्छ भनेर उहाँले हामीलाई एकदम ठाडो निर्देशन दिनुभयो।
उहाँको त स्वभावै त्यस्तै छ नि, अहिले मात्रै हो र कसरी बोल्नुहुन्छ तपाईँहरूलाई थाहा छैन र?
के हुँदैछ सञ्चार मन्त्रीले थाहा नहुने?
म त्यो शरणागति शैली होइन भनिसकेँ। कतै गएर कोही दाइ भाउजूसँग शरणागति हुनेहरूको अराजकताको मैले त्यति विधि मैले खण्डन गर्नु पर्दैन। 84मा आम नागरिकले देखाएका छन् हामीलाई गरेको कटाक्ष, हामीप्रतिको प्रतिस्रोत, यसको हिसाब किताब 84मा हुन्छ। 84 आउला धेरै बेर पनि छैन, 2 वर्ष बाँकी छ।
के रे के रे के रे के रे अदालतको निर्णय नमान्ने रे, अनि अहिले चाहिँ हस्ताक्षर चाहिँ के का लागि गरेको, कसलाई बुझाउनलाई गरेको भनेर सोध्नु भएको छ उहाँ।
दुई दुई यो पहिलोचोटि नेपालमा पहिलोचोटि चलेको हो यो हस्ताक्षर, पहिला केही पनि कहीँ पनि चलेको थिएन। अनि जनमत लिन जाँदा एउटा नागरिकले गएर गरेको हस्ताक्षरमा यो डाहा र यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन, निन्द्रा लागेको छैन।
के रे के रे सुन्नुभयो कि भएन तपाईँले?
राम्रोसँग सुनेको छु, उहाँहरूलाई धेरैले सुनेका छन्, जनता मैले मात्रै सुनेको छु र आम नागरिकले पनि सुनेका छन् नि। यो मैले होइन भने नि हाम्रा 2 मिनटलाई घन्टौँ खर्चिनेहरू सदनमा पटक पटक भनेको सृजनात्मक बहस भन्छु नि म। हाम्रो 2 मिनट, हामीले बोलेको 2 मिनटलाई घन्टौँ सदनमा खर्चिनेहरूलाई आम नागरिकले नजिकबाट निहालेका छन्। 35 वर्षमा यो राज्य लुट गर्नेहरूको अराजकता, त्यसलाई अराजकता भन्ने हो। त्यो के अरे उतापट्टि स्कुलको छानो छैन, यतापट्टि भ्यू टावर बनाउने अराजकता हो। कार्यकर्ता पाल्नलाई देशभरिको खरबौँ भ्यू टावर बनाउनु अराजकता हो। एउटा डिप बोरिङ छैन। अनि त्यस पछाडि अनि होइन यो चिजहरू यो के चलिरहेछ आज, के होइन भने नि, के कुन भ्रममा हुनुहुन्छ भने नि, कुन भ्रममा हुनुहुन्छ भने नि, हिजोका जस्तै गरी, हिजोको जस्तै गरी चुनाव आउँछ भन्ने चिज लागेको छ उहाँहरूलाई, विगतको जस्तै चुनाव हुन्छ भन्ने लागेको छ उहाँहरूलाई।
500वटा
आउने चुनाव त्यस्तो हुँदै छैन हजुर। अझै समय कस्तो हुन्छ,
कस्तो हुन्छ भनिदिनुहोस् न त।
अब सदन चाहिँ
कस्तो हुन्छ त्यो 1 मिनट लाग्छ नि मतपत्र समातेपछि, 1 मिनट लाग्छ होइन, त्यो 1 मिनट लाग्छ होइन।
सर हेरिन्छ।
मतपत्र टक्क समात्यो, त्यस पछाडि छाप लगाएर बाक्सामा लैजान 1 मिनट लाग्छ नि।
छाप लाउने
त्यो 1 मिनट कसरी सही सदुपयोग गर्ने हो र त्यो हतियार कसरी पड्काउने हो भनेर
भनेको 1 मिनटमा एक छत्र रासोपा
त्यो 1 मिनटमा मतदाताले हतियार कसरी, त्यो हतियार अनुभूति भएको छ, हतियार हामीसँग रहेछ, हामीले पड्काउन जानेनछौँ। त्यो 1 मिनटमा भएको आफूसँग हतियार मतदातालाई के थाहा भएको छ भने त्यो हतियार पड्काउन 84मा मतदाता जान्ने भएको छन्, त्यो पड्के पछाडि अनि चेताउँछ यिनीहरूको।
आज कति दिन भयो मान्यज्यू यो सदन तपाईँहरूले यसरी अवरुद्ध बहिष्कार गरिरहेको?
72, 73 दिन भइसक्यो।
अब यसै गरी चल्छ? हिजो श्याम घिमिरेले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसको सचेतकले, गाली गर्ने, आउने, हामीलाई थर्काउने, धम्काउने अनि जाने,
अब
जाने भाग्ने।
त्यसरी चल्छ, भाग्ने भनेर जसरी
अझ
किन धम्क्या, किन थर्क्या, कस्तो कुरा, किन धम्क्या, किन थर्क्या, किन थर्किनुपर्छ?
भनिरहनु भएको। गाली गर्नु पऱ्यो तपाईँहरूले, गाली गर्ने जाने।
गाली गर्ने जाने, किन गाली गरे नि त सोध्नु थाहा होला नि त।
र उहाँहरूलाई यो विषयमा यो सुन्नुहोस् न, उहाँहरूलाई डर सुन्नु न, अहिले भन्छ यिनीहरूलाई डर पनि छैन, भर पनि छैन भने क्या मैले, यिनीहरूलाई हाम्रो डर पनि छैन, यिनीहरूलाई मतदातासँग भर पनि छैन 84मा भनिसकेपछि हाम्रो पार्टी सभापतिले भने जस्तो अन्तिम भोज चलाउँदैछन्, चलाउन् 2 वर्ष, तर खबरदारी गर्न छोड्दैनौँ।
अब यसै गरी चल्छ मान्यज्यू, यसै गरी चल्छ। तपाईँहरूका आवाज सरकारले सुन्दैन, सदनले भर पनि छैन।
अनि सरकारले एउटा बहुविवाह भन्ने चिज पनि ल्याउँदैछ। अब कतिवटा बिहे गर्न पाउने हो, माननीयहरूले कतिवटा गर्ने, आम नागरिकले कतिवटा गर्ने, ठ्याक्कै भन्नुहोस् त कसको लागि ल्याइँदैछ?
यो कसका लागि ल्याइँदैछ मान्यज्यू? एउटा
त्यो जुन विषय अहिले सामाजिक सञ्जालहरूमा आएको छ, यसलाई के गरौँ भने त्यो दर्ता गर्ने हिक्मत त छैन होला, त्यहाँ ड्राफ्ट भएर के कर्मचारी स्तरबाट आएको चिजमै उ भयो होला। यसमा कुनै पनि हालतमा यस्तो कानुन बन्दैन, नेपालमा बन्दैन, बन्न दिइँदैन। कसैको मलाई चाहिँ यो अझै डिटेलमा दर्ता भइसकेको छैन नि त, त्यो ड्राफ्टै दर्ता नभए भएर मैले अलि त्यति विधि भनिनँ। यस्ता कानुन बन्न दिँदैनौँ,
सचिवले त्यहाँ लबिङ गरेछन् अनसन बसेकाहरूसँग,
दिँदैनौँ। अनि राज्य व्यवस्थाबाट आएको जस्तै हुन पनि दिँदैनौँ। अब चाहिँ सतर्क छौँ हामी पनि।
खै तपाईँहरूले दिँदैन भन्दा भन्दै सरकार गएको गई अगाडि गो अहेडमा छ।
कुलिङ अफ पिरियडमा हेर्दैहाल्नुभयो।
रवि लामिछानेज्यूलाई हामी प्रतिशोध विरुद्ध सडकमा आउँछु भनिरहँदा हेर्नुहोस् आज चारखालभित्र हुनुहुन्छ।
त्यही त भनेको छु त, अब कति दिन बाँकी छ त नि? 2 वर्ष त बाँकी हो नि, 2 वर्ष त बाँकी हो नि। अन्तिम भोजमा रमाउनेहरूलाई खबरदारी गर्नु त कहाँ, अनि हामी पनि चुप लाएर बस्दिने हो भने गर्थ्यो के होला, भएको थियो के होला, हिजो विगतमा भएको के थियो होला।
84मा
आज यसरी सदनमा अवरुद्ध गरेर विरोध गरिरहँदा, यसरी बोलिरहँदा, यसरी कराइरहँदा, मिडिया जगत यसरी लागिरहँदा त यो हालत छ भने हिजो के थियो होला भनेको बोल्न अथवा कराउन अथवा खबरदारी गर्न चाहिँ छोड्दैनौँ।
रवि बिनाको 84 हो रासोपाको,
अस्ति भेट भयो, के भयो कुराकानी?
कसले भने?
के हुन्छ उहाँहरूले निस्किन नदिएपछि त रविजी चुनावमा होमिनु होला नहोमिनु होला, के हुन्छ?
84 आइसकेका छैन नि, लडाइँमा छौँ, कानुनी लडाइँमा। अब यसको बेर कति लगाइदिन्छन् यिनीहरूले भन्ने चिज त छ, त्यहाँ रोचक छ। अर्को चिज छुच्छ भन्नु मन लाग्यो, अब यिनीहरूले भैरवबाट सार्ने बेला हुन आँट्यो होला है।
ए रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यहाँबाट अड्डासार,
चुनाव छ नि त, चुनाव छ नि त, चुनाव छ नि त, यत्रा बेर यत्रा बेर यत्रा बेर होइन, मैले छुच्छ भनिनँ
सूर्य थापाले भन्नुभएको छ नेपालगञ्जतिर उहाँले बनाएको जेलमा पठाइदिनका लागि अनुरोध गर्छु भनेर।
उहाँको, म उहाँसँग टिप्पणी नै गर्दिनँ। त्यो उहाँले बोले, उहाँका बोलीहरूको बोलेको चिजहरूलाई के कसरी आम नागरिकले सोसियल मिडिया तपाईँहरूले नि हेर्नुहुन्छ होला, उहाँले बोलेका चिजहरूको तल कमेन्ट पनि त छ नि त, के छ के म उहाँसँग
होइन, अड्डासार अड्डासार भन्दै हुनुहुन्थ्यो नेपालगञ्ज, त्यो फेरि गर्मी छ कि अलिक।
जे होस् अब रूपन्देहीबाट अड्डासार गर्छ सरकारले, त्यहाँ रहन दिँदैन।
पर्खिनुहोस् है त, पर्खिनुहोस् है त। ए यिनीहरूले जानेको हो, यिनीहरूले जानेको हो, कस्तो जान्ने छ यिनीहरू, हेरौँ न है त।
हस् मान्यज्यू, हस्, धन्यवाद।
हस्।
माओवादी केन्द्र, तपाईँहरूको स्पष्ट धारणा के हो कुलिङ पिरियडको विषय जुन आयो नि प्रतिवेदन?
अब यो जसरी छेडखानी छलछाम भएको थियो छ, त्यसलाई जस्ताको तस्तै प्रश्न राखियोस् भन्ने हो। अलिकति ढाकछोप गर्ने प्रकारले अलिकति चाहिँ त्यसलाई व्यक्ति पनि किटान गरिएको छैन। यद्यपि मैले प्रतिवेदन बल्ल भर्खर पाएको छु, पढ्न बाँकी छ। कसले गल्ती गरेको भन्ने कुरा चाहिँ प्रश्न आउनु पर्थ्यो। यहाँ प्रारम्भिक रूपमा बुझ्दाखेरि त्यो प्रश्न नआएको बुझिएको छ।
सभापतिमाथि शङ्का गइरहेको छ भन्छ।
स्वाभाविक रूपमा यो कुलिङ पिरियडमा जे विषय उठान भएको अहिले पनि निजामती सेवाका उच्च पदस्थ व्यक्तित्वहरूले व्यक्तिगत पूर्वाग्रह राखेर मैले भनेको होइन, अन्तिमसम्म म लडिरहन्छु भनिरहनु भएको छ भनाइ र यहाँ गर्न खोजिएको अलिकति चाहिँ ढाकछोप प्रकारका गतिविधिहरू अलिअलि यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, यो प्रकारको हुनसक्छ भन्ने यो प्रतिवेदन पेस भयो। सम्बन्धित चाहिँ संसदीय समितिको सभापतिले रोस्टमबाट व्यक्त गर्नुभयो, सुन्यौँ हामीले। तर फेरि पनि कहाँ त्रुटि भएको हो, कसरी सच्याउने भन्ने कुरा किटान नगरेको हामीले महसुस गरेका छौँ।
आज प्रचण्डजी आउनु भएको थियो, के यसले के अर्थ राख्छ? सदनमा हुनुहुन्थ्यो, यो कुलिङ पिरियड चर्चामा छ
अनि यो विषयमा त होइन, उहाँ अरू भेटघाटको लागि भनेर आउनुभएको, यो विषयसित सम्बन्धित कुराको लागि छलफल भनेर आउनुभएको होइन। फेरि
भनेको रामहरि खतिवडामाथि जुन प्रकारको प्रश्न उठ्यो, उहाँमाथि प्रश्न उठ्यो, प्रश्नको घेरामा उहाँ रहनुभयो।
व्यक्ति विशेषको प्रश्न भएन, व्यक्ति विशेषको प्रश्न भएन, होइन। कहीँ न कहीँ अब यो चाहिँ के हो भनेदेखि होइन,
राजसभाको निष्कर्ष के छ भने उहाँले राजीनामा दिनुपर्छ। अब नैतिक रूपमा प्रश्न उठिसके पछाडि म मेरो नाम किटान
अनि यो विषय के प्रश्न छ भनेदेखि उठेका विषयहरूको बारेमा जसरी अहिलेको सरकारसित सम्बन्धित चाहिँ दुई दलका साथीहरू हुनुहुन्छ, सकेसम्म जोगाउने, कोही नपरोस् भन्ने प्रक्रियामा उहाँहरू सक्रिय हुनुहुन्छ। तपाईँ मन्त्रीकै बारेमा उठेका कुराहरू हुन्, जोगाउन हिँड्नुहुन्छ। अरू कतिपय कोही पनि व्यक्तिको बारेमा जोगाउनेतिर नै उहाँहरूको उद्धतता छ।
कोही पनि नफसोस्, जोगाउनु।
यसले मैले कहीँ कतै पनि पूर्वाग्रह राखेर भन्न खोजेको होइन कि यस प्रकारको प्रवृत्तिले सुशासनको प्रत्याभूति नागरिकमा हुँदैन। आफ्नालाई जोगाउने, आफूसित विमति राख्नेलाई खोजी खोजी चाहिँ नसिहत दिने जुन प्रकारको तरिकाले सरकार अगाडि बढ्दैछ र आफूले गणितमा प्राप्त गरेको यो शक्तिलाई पनि सुशासन प्रत्याभूत दिलाउनेतिर होइन, सुशासनको प्रत्याभूतितिर दिलाउनेतिर भन्दा पनि आफ्नालाई जोगाउनेतिर जाने कुराले सरकारप्रति जनताको कहीँ कतै पनि समर्थन वा सम्मान वा राम्रो गर्यो भन्ने हाई हाई भएको हामी पाउँदैनौँ। त्यसो भएको हुँदाखेरि सरकारको कामै त्यही छ त। बजेट ल्याउँछ सरकारले, आफू पारमा भएका मन्त्रीहरूले खनाएर ल्याउनुहुन्छ। सरकारले स्थिरताको कुरा गर्छ, प्रदेश नम्बर 3 को सरकार हेर्नुभयो तपाईँहरूले, आफै ढाल्नु भएको छ, आफै अर्को गठन गर्नुभएको छ। स्थिरता भयो त्यसले, त्यतिसम्म पनि म्यानेज हिजो गर्न उहाँहरू सक्नु भएन। आफ्नै दलबाट अविश्वास प्रस्ताव ल्याएर प्रदेश सरकार झन् अस्थिरता बनाएर ल्याउनु भयो।
काङ्ग्रेसभित्र काङ्ग्रेसकै लडाइँ,
यी सबै कुराले के देखिन्छ भनेदेखि बाँडीचुँडीकन राज्यका पदहरूलाई लिने गरी उहाँहरूले यो सरकार निर्माण गर्नुभएको, त्यसैको श्रृङ्खलामा घटनाहरू घटेका छन्। त्यसैको श्रृङ्खलाको रूपमा यो कुलिङ पिरियडसित सम्बन्धित विषयहरूलाई पनि अमूर्त रूपमा ल्याउनु भनेको राम्रो लक्षण होइन।
नै माओवादीले यत्रो चाहिँ सङ्घर्ष गरेर लोकतन्त्र लिएर आयो, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्यो, तर अहिले अभिव्यक्ति स्वतन्त्रता अब प्रहरीको बुटमुनि जाने लगभग निश्चित भइसकेको छ, राजपत्रमा आइसकेको छ। मिडियाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई अब सिडिओ कार्यालय अन्तर्गत राखिनेछ, अर्थात् प्रेस काउन्सिल र पत्रकार सङ्घ पनि अब हातमा हतकडी लाएर बसे हुन्छ भनेर चाहिँ उहाँहरूले खालको नियम ल्याउनु भयो। सञ्चार मन्त्री भन्नुहुन्छ अब तपाईँहरूले मान्नुपर्छ, माने मान, नमाने चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ कार्यान्वयन गर भन्नुभयो।
यो त तपाईँले एकदम ठिक ठिक ठाउँमा कुरो उठाउनुभयो। यो त संविधान प्रतिकूल हो। हाम्रो संविधानले कार्यकारी हैसियतमा तीन तहका सरकारको परिकल्पना गरेको छ। जिल्लालाई त्यसो भएर जिल्ला समन्वय भनेर जो हामीले राखेका छौँ त्यसलाई कार्यकारी हैसियत दिएको छैन। सिडिओको काम भनेको सुरक्षासित सम्बन्धित अरू कतिपय नियमन गर्ने कुरासित सम्बन्धित कामहरूको लागि त्यो कार्यालय रहेको छ। अब मिडियाको पनि त्यहीँ दर्ता गर्ने भनेपछि यो त चाहिँ हास्यास्पद बाँकी केही पनि होइन। यो मिल्दै नमिल्ने कुरा ल्याउनु भएको छ। जबरजस्ती मान भनेर लिएर जाने भनेको हामीले पछि परिवर्तन गरेर ल्याएका कतिपय परिकल्पनाहरू छन्। अझ भन्ने समाजवाद, भन्ने सुशासन, अनि फेरि पुरानै प्रणालीहरू बिउताएर त्यहीँ लिएर गएर प्रेस स्वतन्त्रतालाई बहाली गर्ने, प्रेस स्वतन्त्रतालाई अझ थप गर्ने, प्रेस स्वतन्त्रतालाई अझ मजबुत गर्ने, लोकतन्त्रको एउटा अध्यायको रूपमा प्रेस हो। प्रेसले निष्पक्ष गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो। निष्पक्ष कहाँ कहिले कसरी घटनाको बारेमा जस्ताको तस्तै सूचना दिनुपर्छ भन्ने कुरामा खोजी नीति गर्नुपर्छ, क्राइटेरियामा त्यसमा नियमन गर्नुपर्छ।
क्राइटेरिया आफ्नो छ,
तर फेरि पनि त्यसलाई कुण्ठित गर्ने, त्यसलाई अपमान गर्ने, त्यसलाई चाहिँ डराउने धम्काउने, पुलिस प्रशासन प्रयोग गर्ने र चाहिँ भन्न चाहिँ कहीँ न कहीँ यो बाटो रूपमा अवरोध सिर्जना गर्ने र प्रशासनको दुरुपयोग गर्ने काम गरियो भनेदेखि प्रेस स्वतन्त्रताको बहाली होइन, प्रेसप्रतिको अपमान हुन्छ, प्रेसप्रतिको कुण्ठा हुन्छ।
डराउने धम्काउने
त्यो नगर्नुको निम्ति अहिलेको सरकारलाई म तपाईँहरूको मिडिया मार्फत खबरदारी पनि गर्न चाहन्छु।
अनि तपाईँहरूले भन्नुहुन्थ्यो ज्ञानेन्द्र सरकारको बेला चाहिँ प्रहरी प्रशासनले, आर्मीले चाहिँ बन्दुकै लिएर चाहिँ सम्पादकीयमा छिरेर उहाँहरूलाई चाहिँ तर्साउने, धम्काउने र समाचारमा कन्ट्रोल गर्ने गर्थे भन्नुहुन्थ्यो।
त्यो हाम्रो युद्धले भत्कायो, त्यो हामीले सबै चिर्यौँ भने जसरी यहाँहरूले अहिले पनि
अहिले अब यो
अनि तपाईँ
त्यो पुनरुत्थान गर्नुभएको छ।
अब अहिले फेरि त्यही युगमा जान लाग्यो हामी।
ठिकै भन्नुभयो। अहिले चाहिँ हामीले हाम्रो संविधानमा प्रष्ट रूपमा लोकतन्त्रको बहाली भनेको प्रेसको पूर्ण स्वतन्त्रताको परिकल्पना गरेका छौँ। प्रेसलाई सूचनाको नागरिकले प्राप्त गर्ने हक सम्प्रेषण गर्नुको निम्ति पूर्ण चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ। कहीँ कतै पनि भय र त्रासको बिचबाट नागरिकले सूचना प्राप्त गर्न सक्दैनन्। भय त्रासविहीन प्रकारले राज्यको कुनै पनि प्रकारको स्रोत साधनलाई गलत प्रकारले प्रयोग गरेर धम्की, दबाब वा बाध्यकारी अवस्था नपारिकन नागरिकले सूचना प्राप्त गर्ने हक सुनिश्चित हुनुपर्छ। त्यो नै अहिलेको संविधानको लोकतन्त्रको परिकल्पना हो।
तपाईँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्छ, के गर्नुहुन्छ? राजपत्रमा उल्लेख भइसक्यो, तपाईँहरूको स्ट्यान्ड के रहन्छ त्यति चाहिँ हामीले जान्न खोजेको।
होइन, हामी चाहिँ यसको विरोध गर्छौँ। सरकारले अहिले त डेलिभरीका काम गरेर जनतालाई खुसी पारेर हिँड्नुपर्ने हो नि, अहिले त त्यसको प्रचार गर्नुपर्ने हो।
त्यसका प्रचार गर्नुपर्ने हो, प्रमोट गर्नका लागि आउनुहोस् भन्नुपर्ने हो।
राष्ट्रिय गौरवका योजनाहरू, त्यसपछि गरेर भटाभट चाहिँ कतिपय विनियोजित भएका बजेटहरू, अन्तर्राष्ट्रिय अपडेटहरू ल्याएर त्यहाँबाट चाहिँ विकास निर्माणका कामहरू लिएर गएर रोजगार सिर्जना गर्ने यतापट्टितिर सरकारले ध्यान दिनुपर्ने हो। के के कुरामा हात हाल्छ सरकारले बुझिसक्नु नै छैन। त्यसो भएको हुँदाखेरि यो प्रेससित होइन, यो हामी बोल्छौँ, अब हामी पनि प्रतिपक्षमा छौँ।
के गर्ने मान्छे? अब हामी भोलि गएर आत्मसमर्पण गर्ने हो प्रहरीमा कि तपाईँहरूले चाहिँ अब हाम्रो लागि बोलिदिने हो, के गर्ने हुन्छ ल भन्नुहोस्।
प्रेसको चाहिँ स्वतन्त्रतालाई कुनै पनि रूपमा कुण्ठित गर्न पाइँदैन। त्यसको चाहिँ बहाली गर्नको निम्ति बहाली भइसकेको छ, त्यसलाई तलमाथि हुन नदिनको निम्ति तपाईँहरूको साथमा हामी रहन्छौँ।
अनि तपाईँहरूको पनि सञ्चार मन्त्री आउनुभयो, रेखाजी आउनुभयो, अहिलेका सञ्चार मन्त्रीले भन्नुहुन्छ मलाई केही थाहा छैन, हरेक कुरा भन्नुहुन्छ उहाँलाई थाहा छैन। यो सञ्चार मन्त्री हो उहाँ, हाम्रो अभिभावक हो या के हो? तपाईँहरूको पनि एकजना मन्त्री भइसकेको हिसाबले सञ्चार मन्त्रीको दायित्व कर्तव्य के हो भन्नुहोस् त ल।
अझ सरकारको प्रवक्ता पनि हो उहाँले, त सरकारका गतिविधिलाई सही जनतामाझ पुर्याउने हो।
अब यो अरू चाहिँ हिसाबले जनतालाई सूचना दिने कुरालाई कुनै पनि चाहिँ राज्यको फौजी अभिव्यक्ति हुने कानुन मातहत राख्ने कुरा, मैले फौजी किन भन्न खोजेको भनेदेखि सुरक्षा संयन्त्र, त्यसलाई अर्को भाषामा भन्न खोजेको सुरक्षा संयन्त्र मातहत राख्न खोजिन्छ भने त्यसले प्रेसको चाहिँ हक बहाली भएको मानिँदैन। त्यसलाई चाहिँ हामी इन्कार गर्छौँ।
र अभिव्यक्तिको स्वतन्त्रतालाई पूर्ण पालना हुने गरी दिनुपर्छ। नियमन गर्ने कुरालाई सरकारले सम्बन्धित निकायबाट नियमन गर्ने कुरा अपनाएर र प्रेस भनेको म तपाईँलाई भन्दैछु, अहिले पनि कानुन चाहिँ मिडिया काउन्सिलसित सम्बन्धित छलफल हुने बेला समिति हामीले छलफल चलाएका छौँ।
प्रेस काउन्सिल छ हाम्रो, पत्रकार महासङ्घ छ।
समितिमा चलाएको छलफलको स्पिरिट पनि के हो भनेदेखि त्यो कानुन आइसकेको छैन। यो चाहिँ स्वायत्त निकायको रूपमा मन्त्रालय मातहत पूर्ण रहने गरी पनि होइन, स्वायत्त निकायको रूपमा प्रेस स्वतन्त्रता बहाली गर्ने त्यो निकाय गठन हुनुपर्छ र त्यसमा निष्पक्षतापूर्वक सरकारले तोकिएको निर्णय गरेको व्यक्ति होइन, प्रतिस्पर्धाद्वारा त्यस प्रकारका विज्ञहरू आएर त्यस प्रकारको संरचना बनाएर प्रेसलाई नियमन गर्नुपर्छ भन्ने कुरामा हामी बहसमा छौँ। निर्णय भइसकेका छैन। त्यसो भएको हुँदाखेरि तपाईँहरूले उठाएका विषयहरू पक्षमा नै हामी छौँ।